नमस्कार। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम निती तथा सुशासन। दर्शकवृन्द, सदाझैँ तपाईँहरूको माझमा आज पनि म कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। तपाईँहरूलाई अवगतै छ, मैले तीन तहका सरकारका गतिविधिहरू तपाईँहरूको माझ प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रान्तीय सरकारका गतिविधि त कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधितर्फ तपाईँहरूको ध्यान आकर्षण गराउँदैछु। काठमाडौँ जिल्लामा रहेका 10वटा नगरपालिकामध्ये एउटा नगरपालिका नागार्जुन नगरपालिका पनि हो। धार्मिक, पर्यटकीय, सांस्कृतिक एउटा अलग्गै महत्त्व बोकेको यो नगरपालिकाको आफ्नै पहिचान र ऐतिहासिक त्यस्ता धार्मिक मठ मन्दिर लगायत पर्यटकीय क्षेत्र रहेको यो रमणीय नगरपालिका हो। यो नगरपालिकामा सेतो गुम्बा, स्विजरल्यान्ड पार्क, लगभग कालु पाण्डेको समाधिस्थलको पनि केही भागहरू यसैमा पर्छ। आदरणीय दर्शकवृन्द, आज म तपाईँहरूलाई नागार्जुन नगरपालिकाको सेरोफेरोबाट नागार्जुन नगरपालिकामा भएका गतिविधिहरूतर्फ लाँदैछु। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। यो नगरपालिकाको परिवर्तनको लागि, यसको मुहार फेर्नुको लागि आउनुभएको छ। एउटा जनताको अमूल्य मतले यहाँ विजय भएर र जनताको माया पाइरहनु भएको छ। यो अवस्थामा यहाँले लगभग एक वर्षको कार्यकाल पनि पुरा गरिसक्नु भएको छ। एक वर्षभित्र तपाईँले त्यस्तो जो हिजो गरेकै थिएन त्यस्तो महत्त्वपूर्ण काम के गर्नुभयो?
सर्वप्रथम म राधा बहिनीलाई के भन्न चाहन्छु भने हामी यो अहिले नयाँ संविधान अनुसार 3 तहको चुनाव सम्पन्न भएर नयाँ परिवेश अनुसार हामी स्थानीय निकाय चाहिँ नि हाम्रो सञ्चालन भइरहेको छ। त्यसै अवस्था अनुसार अहिले नागार्जुन नगरपालिका हामी निर्वाचित भएर आएको 14 महिना भयो। त 14 महिनाभित्र हामीले चाहिँ नि तपाईँको नगरपालिकामा हामीले यो 3 तहको निर्वाचनपछि जो एउटा चाहिँ नि स्थानीय नियम कानुन ऐन र विधिहरू हामीले 17वटा चाहिँ नि विधेयकहरू चाहिँ नि हामीले बनाएर कार्यान्वयनमा ल्याएका छौँ। र तपाईँको नागार्जुन नगरपालिकाभित्र जो चाहिँ नि हामीले नगरपालिका भइसकेपछि यहाँका कार्यालयहरू व्यवस्थित थिएनन्, कर्मचारी व्यवस्थित थिएनन् र नयाँ नगरपालिका बनेको हुनाले यो कार्यालयलाई नै व्यवस्थापन गर्नको लागि केही समय हामीलाई लाग्यो। र त्यही पनि हामीले त्यो समयभित्र हामीले निर्वाचित भइसकेपछि जनताको चाहना अनुसार हामीले चाहिँ नि शैक्षिक क्षेत्रमा सबभन्दा महत्त्वपूर्ण चाहिँ नि हामीले कार्य गरेका छौँ। त्यसमा नागार्जुन नगरपालिकाभित्र रहेका 19वटा सामुदायिक विद्यालय गएको भूकम्पले सबै तहसनहस भएर बच्चाहरू चाहिँ नि भुइँमा बसेर पढ्न पर्ने अवस्थामा थियो। त्यसलाई व्यवस्थित गर्नको लागि अहिले 9वटा स्कुलमा 20 करोड बराबरको चाहिँ नि हामीले चाहिँ नि नयाँ भवन चाहिँ नि निर्माण कार्य सम्पन्न, केही सम्पन्न भए, केही चाहिँ नि बन्ने अवस्थामा स्ट्रक्चरहरू सुरु भइरहेको छ। र सामुदायिक विद्यालयमा बच्चाहरूलाई चाहिँ नि पठन पाठनको लागि हामीले चाहिँ नि तपाईँको अबको शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा र हुनुपर्छ भनेर त्यसलाई दृष्टिगत गरी हामीले चाहिँ नि 7वटा स्कुलमा चाहिँ नि हामीले 20-20वटा चाहिँ नि कम्प्युटर चाहिँ नि हामीले वितरण गरिसकेका छौँ। र धेरै स्कुलमा गुणात्मक शिक्षा चाहिँ नि एउटा सुधारात्मक चाहिँ नि हामीले चाहिँ नि शिक्षा चाहिँ नि हाम्रा भाइ बहिनी छोराछोरीले पाउनुपर्छ भनेर
पहिलो प्राथमिकतामा यहाँले शिक्षालाई दिनुभयो।
शिक्षालाई चाहिँ नि हामीले पहिलो चाहिँ नि दिएर केही हिजो राज्यले दिएको भन्दा पनि हामीले चाहिँ नि त्यहाँ चाहिँ नि भौतिक पूर्वाधारदेखि एउटा चाहिँ नि क्वालिटी शिक्षाको लागि चाहिँ नि हामीले रकमहरू र भौतिक सामानहरू चाहिँ नि हामीले दिएका छौँ। त्यसपछि दोस्रो स्वास्थ्यलाई चाहिँ नि हामीले चाहिँ नि दोस्रो प्राथमिकतामा चाहिँ नि राखेका छौँ। नगरपालिकाभित्र भएको सम्पूर्ण हेल्थ पोस्ट बाट चाहिँ नि यहाँ चाहिँ नि भएको महिला दिदीबहिनीहरूलाई चाहिँ नि हामीले निःशुल्क चाहिँ नि जो चाहिँ नि उहाँहरू गर्भवती हुनुभएको 2 महिनासम्म चाहिँ नि निःशुल्क उहाँहरूलाई चाहिँ नि पौष्टिक आहारको र भिटामिन चाहिँ नि हामीले चाहिँ नि वितरण गरेका छौँ। पूर्ण खोप उन्मुख नागार्जुन नगरपालिकालाई हामीले बनाएका छौँ र सरसफाइ र तपाईँको चाहिँ नि हेल्थ पोस्टबाट चाहिँ नि दैनिक साधारण रोगहरूको चाहिँ नि कार्य चाहिँ नि त्यहाँबाट सञ्चालन गरेका छौँ। र अर्को तपाईँको चाहिँ नि विकास निर्माणको काममा हामीले 10 वटा मध्ये 8वटा वडामा चाहिँ नि खानेपानीको व्यवस्थित व्यवस्था गरेका छौँ। ढल, सडक, खानेपानी र वातावरण प्रदूषण, फोहोर मैला व्यवस्थापनको काम पनि हामीले गरेका छौँ।
फोहोर मैला व्यवस्थापन भन्दाखेरि तुरुन्तै अहिले जल्दो बल्दो अवस्थामा काठमाडौँ महानगरपालिकाकै टार्गेट भनौँ आएको एउटा ताकेर बसिरहेको अवस्थामा यहाँले यस्तो नागार्जुन नगरपालिकाको लागि वैकल्पिक त्यस्तो व्यवस्थापन के गर्नुभएको छ?
अहिले हामीले चाहिँ नि निजी सेक्टरसँग नेप्से म्याक्ससँग चाहिँ नि हामीले चाहिँ नि नागार्जुन नगरपालिकाको भित्रको फोहोर चाहिँ नि व्यवस्थापन गर्नको लागि चाहिँ नि हामीले चाहिँ नि उहाँसँग चाहिँ नि सहकार्य गरेर कार्य गरिरहेका छौँ। हाम्रो नागार्जुन नगरपालिकाबाट चाहिँ नि उठ्ने फोहोरलाई चाहिँ नि हामीले आफैले केही ठाउँमा चाहिँ नि हामीले जग्गा दिएर त्यहाँ चाहिँ नि व्यवस्थित गरेका छौँ र त्यहाँ व्यवस्थित फोहोरलाई चाहिँ नि काठमाडौँ महानगरपालिकाको डम्पिङ साइट नखोलिन्जेल हामीले यहीँ व्यवस्थित गरेका छौँ। खुलेपछि चाहिँ नि यहाँबाट उठेर चाहिँ नि ओखर पौवामा चाहिँ नि लाएर चाहिँ नि त्यसलाई चाहिँ नि समस्या समाधान हामीले गरेका छौँ।
हुन त यहाँले विकासका कामहरू धेरै गरिसक्नु भएको छ, एउटा नीति निर्णय गर्ने काम पनि गरिसक्नु भएको छ। जल्दो बल्दो समस्या र हजारौँको सङ्ख्यामा आगमन हुने जुन सीतापाइला रामकोट भीमढुङ्गाको मूल सडकको हालत अत्यन्तै दयनीय छ। यहाँले के कस्ता पहल गर्नुभएको छ, के कारणले यो रोकियो? एउटा चाहिँ भनौँ जनतालाई लहर आइसकेको थियो, अब चाहिँ बाटो बन्छ भनेर भएको बाटो पनि पिच पनि भत्काएर यो अवस्था दुरो अवस्था धेरै एक्सिडेन्टहरू परिरहेका छन्।
हजुर,
यो बाटोको स्थिति यस्तो छ, यसमा यहाँको भनाइ के छ?
सर्वप्रथम म के भन्न चाहन्छु राधा बहिनी भन्नलाई नि यो रामकोट सीतापाइला भिडुङ्गा गल्छी सडक यो नेपाल सरकारले 45 सालमा चाहिँ नि 22 मिटरको पेजिङ गर्यो र 3 वर्ष अगाडि यो बाटो बनाउनु पर्छ भनेर हामी चाहिँ नि यहाँका सम्पूर्ण राजनीतिक दलका र समाजका हामी सबै चाहिँ नि व्यक्तित्वहरू चाहिँ नि हामी सरकार समक्ष चाहिँ नि यो बाटो बनाउनु पर्छ भनेर चाहिँ नि हामी डेलिगेसन गयौँ। सोही अनुसार चाहिँ नि प्राधिकरण, सडक विभाग र सरकारले चाहिँ नि यो बाटोलाई चाहिँ नि 32 करोड बराबरको चाहिँ नि रकम चाहिँ नि विनियोजित गर्यो र त्यही अनुसार प्राधिकरणले 22 मिटरको चिनो लगाइदियो र सडक विभागले 11 मिटरको चाहिँ नि बाटो चाहिँ नि बनाउने कार्य टेन्डर चाहिँ नि आह्वान गर्यो। सोही अनुसार चाहिँ नि यो बाटो बनाउनको लागि चाहिँ नि टेन्डर भयो र त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि यहाँका केही आदरणीय राजनीतिक दलका साथीहरू, हामी र सर्वसाधारण गाउँका हामी सबै मिलेर यो बाटोलाई 11 मिटर बनाउनु पर्छ भन्ने उसमा यहाँका जनसमुदायले स्वतः स्पष्ट रूपमा चाहिँ नि तपाईँको चाहिँ नि बाटो बनाउनको लागि चाहिँ नि उहाँहरूले जग्गाहरू दिनुभयो। र योभन्दा पहिला पनि हामीले तपाईँको सर्वदलीय रूपमा यो बाटो बनाउनको लागि चाहिँ नि यो बाटो हाम्रो आफ्नै सम्पूर्ण जनताले चाहिँ नि घर घरबाट चाहिँ नि चन्दा दिएर यो बनेको बाटो र अब त नयाँ बाटो बन्ने भयो भनेर हामीले यत्रो मूल्यवान जग्गा पनि हाम्रो जनताले चाहिँ नि कन्ट्रिब्युसन चाहिँ नि गर्नुभयो। तर जो ठेकदार कम्पनी आयो उसले यो भएको बाटो पनि भत्काइदिएर अहिले यो अस्तव्यस्त अवस्थामा चाहिँ नि मान्छेहरू चाहिँ नि बिरामीहरू आउन नसक्ने, बच्चाहरू चाहिँ नि तपाईँको चाहिँ नि स्कुल जान नसक्ने, महिला दिदीबहिनीहरू धेरै एक्सिडेन्ट हुने, तपाईँको चाहिँ नि के अरे मोटर पनि आवतजात गर्न नसक्ने अवस्थामा चाहिँ नि यो चाहिँ नि तपाईँको ठेकदारले र सरकारले पुर्याइदियो। यसको लागि चाहिँ नि यो बाटो बनाउनु पर्छ भनेर हामीले चाहिँ नि केही समय अगाडि तपाईँको चाहिँ नि यो रामकोट भेडुङ्गा र सीतापाइलाका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी र जनप्रतिनिधि सबै मिलेर एउटा सरोकार समिति पनि हामीले बनायौँ। र यो बाटो बनाउनको लागि चाहिँ नि हामीले तपाईँको ठेकदारलाई, सडक विभागलाई, मन्त्रालयलाई, डिजीलाई र यहाँबाट निर्वाचित हुने प्रदेश सभाका मान्य सभा सचिवहरू र केन्द्रीय सभा सचिवहरूलाई पनि राखेर हामीले धेरै छलफल गऱ्यौँ, तर हाम्रो सुनवाई कहीँ पनि भएन। त्यस कारणले हाम्रो मूलभूत रूपमा के हो त भन्नलाई नि, यदि यो बाटो सरकारले अहिले जुन स्थानीय निकायमा सरकार छ भनेर चाहिँ नि तपाईँको मिडियादेखि लिएर सबै जनतालाई चाहिँ नि भन्ने गरेको छ, तर त्यस्तो चिज चाहिँ नि हामीले चाहिँ नि अनुभूति गर्न जनप्रतिनिधि भए हुनाले
के केन्द्रीय सरकारले लिएर आफ्नो अधीनमा लिएर स्थानीय तहलाई काम गर्न नदिया हो?
हो एकदम। अहिले तपाईँको मेरो पनि भनाइ के भन्नु भने यदि स्थानीय तहमै सरकार छ भनेपछि यदि तपाईँको हाम्रो बाटो हामी बनाउन सक्छौँ, त्यो जुन टेन्डर लगाएको पैसा छ कि उहाँ
स्थानीय तहको सरकारले दियो भने तपाईँ कति समयसम्म बनाउन सक्नुहुन्छ
म तपाईँको स्थानीय निकायलाई त्यो चाहिँ नि उहाँहरूले पैसा दिनुभयो भने हामी एक वर्षभित्र यो बाटो चाहिँ नि कम्प्लिट गर्छौँ। र हाम्रो माग पनि के भन्नु होला भने हामी केन्द्रीय सरकार र प्रदेश सरकारलाई हामीले चाहिँ नि तपाईँको एउटा तपाईँको हामी पनि निर्वाचित भएर आइसकेपछि हामीले तिनै तहको सरकारको चाहिँ नि भावना एउटै हुनुपर्छ र भन्ने हाम्रो चाहिँ नि चाहना हो। ठिकै छ, हामीलाई सवाल स्थानीय निकायमा ल्याऊ भन्ने होइन, त केन्द्रले चाहिँ नि जुन हाम्रो भइरहेको बाटो यो चाहिँ नि तपाईँको चाहिँ नि के अरे अहिले चाहिँ नि टेन्डर गरेर जुन ठेदारले चाहिँ नि जताततै बिगारेर अहिले भड्खालै भड्खालो पारेर यो चाहिँ नि अस्तव्यस्त गर्ने काम त सरकारलाई र यो ठेदारलाई त छैन नि। त्यही कारणले सरकारले सक्दिनँ भन्नुभयो भने हामीलाई त्यो पैसा दिनुहोस्।
यो ठेकदारलाई कारवाही गर्न किन सक्दैन यो नगरपालिका?
खोइ अब यही त तपाईँको चाहिँ नि अचम्म छ। अस्ति त सरकारले ठुल्ठुलो कुरा गरेर चाहिँ नि अब के अरे यो काम नगर्ने ठेकदारलाई चाहिँ नि हामी समाउँछु, तपाईँको चाहिँ नि कारवाही गर्छु भन्दा त हाम्रो यहाँका जनता र हामी त असाध्यै खुसी भएको थियौँ। सोही अनुसार हामीले बैठक बसेर सम्बन्धित निकायमा पनि हाम्रो ठेकदारले काम गरेन भनेर लेख्यौँ, तर यसको सुनाइ कहीँ पनि भएन। र मेरो फेरि पनि यहाँलाई जोड के भन्नलाई, उहाँहरूले सक्नु भएन भने त्यो रकम यहाँ पठाइदिनुहोस्, हामीले त्यो गरेनौँ भने त्यसपछि हामी जिम्मेवारी हुन्छ। त्यो पनि उहाँहरूले गर्न सक्दिनँ, यो पैसा पनि पठाउन्न, तपाईँको चाहिँ नि काम पनि गर्न सक्दैन भने ल तिम्रो नगरपालिकाभित्र हो यो काम, तिमी नै गर भन्यो भने हामी तपाईँको निर्वाचित जनप्रतिनिधि र यहाँका तपाईँको चाहिँ नि मान्य सभासदज्यूहरू यहाँका सबै मिलेर हामी यो बाटो गर्न चाहिँ नि गर्छौँ। होइन भने तपाईँको अहिले टेन्डर भइरहेको ठाउँमा नगरपालिकाले चार डेली चाहिँ म पनि यो बाटोमा हिँड्नुपर्छ, घटनाहरू मैले देखिरहेको छु मेरै आँखा अगाडि, तर म निरै भएर चाहिँ नि तपाईँको चाहिँ नि बस्नु परेको छ। यहाँ मैले अलिकति मात्रै तपाईँको चाहिँ नि बाटोमा चाहिँ नि ग्राभेल हालेँ, तपाईँको चाहिँ नि पैसा लगानी गरी नगरपालिका आएको भने यो चाहिँ नि तपाईँको डुप्लिकेटिङ भयो भनेर चाहिँ नि तपाईँको अख्तियारले समाउँछ। सडक विभागले लेखेर ल्याउन तपाईँले सक्दैन भने म चाहिँ नि नगरपालिकाबाट चाहिँ नि के अरे तपाईँको रकम राखेर ग्राभेल हाल्छु भन्दाखेरि सर हामी त यो दिन सक्दैनौँ भन्ने चाहिँ नि यस्तो धेरै जवाब राज्यबाट आउँछ भनेपछि सरकार कहाँ छ? अब यो कर्मचारी साथीहरूले के हेरिरहनु भएको छ? त्यस कारणले म यही मिडिया मार्फत के भन्न चाहन्छु भन्नु होला नि, यदि सरकार छ, यो सरकारको काम हो, यो टेन्डर गरेको छ, यो बनाउनु पर्छ भन्ने भयो भने आजको 7 दिनभित्रमा उहाँहरूले चाहिँ नि यो बाटो बनाइदिएर चाहिँ नि कार्य गर्नुभयो भने अनिखेरि यो देशमा चाहिँ नि सरकार रहेछ र सरकारलाई प्रति जनताको विश्वास छ भन्ने चाहिँ नि एउटा भावना चाहिँ नि जागृत हुन्छ। होइन भने तपाईँको चाहिँ नि अब रेडियोमा टिभीमा बोलिरहनु भएको छ, भाषण गरिरहनु भएको छ, बाटो जस्ताको तस्तै छ, डेली चाहिँ नि तपाईँको चाहिँ नि यहाँको जनसमुदायबाट गाली चाहिँ नि हामी स्थानीय निकायले चाहिँ नि खानु परिरहेको छ।
यसको यहाँलाई कुरा गर्दा गर्दै जोड्न मन लाग्यो, यसको पहिलो तहको जिम्मेदारी चाहिँ कसले लिने त?
यो यसको पहिलो जिम्मेवारी भनेको केन्द्रीय सरकार र विशेष गरेर त्यो सरकार अन्तर्गतको मन्त्रालय सडक विभाग।
भनेपछि उहाँहरूले तपाईँलाई अथोरिटी दिने बित्तिकै तपाईँहरू 1 महिना 2 महिनाभित्रमै अथवा 1 वर्षभित्रमा तपाईँ काम देखाउनु।
हामी सुन्नुहोस् न, हामीले तपाईँको त्यो रकम र त्यो तपाईँको चाहिँ उहाँहरूले सक्दिनँ भनेर भन्नु भने हामी एक वर्षभित्रमा हामी गर्छौँ।
यो बाटो सरकारले सक्दिन भनेर निरै साथ उहाँहरू पन्छिनु भयो भने ल नगरपालिका तिमी गर भन्नुभयो भने हामी तुरुन्तै बैठक बसेर हाम्रो आन्तरिक स्रोतबाट 10 करोड 15 करोड जति लाग्छ यो बाटोको चाहिँ नि तपाईँको बनाउने जिम्मेवारी चाहिँ नि हाम्रो हो, हामी बनाउँछौँ, ल बना भनेर यति चिठी र यति तपाईँको कार्य त उसले गर्न सक्छ। नत्र भने तपाईँको चाहिँ नि के अरे स्थानीय सरकार छ भन्ने हामीलाई चाहिँ नि बाटो बनाउन र सडकको 1 रुपियाँ पनि नदिने अनि तपाईँको चाहिँ नि के अरे कार्य गाली गरेर मात्रै चाहिँ नि यो भएन। त्यस कारणले आदरणीय जनसमुदायले पनि यो कुरो बुझिसक्नु भएको छ र यो कुरो यहाँको मात्र होइन, यसलाई चाहिँ नि मैले अहिले भनिरहँदाखेरि चाहिँ नि सरकारप्रति आरोप लगाएको भन्ने पनि आउन सक्छ। यसको ज्वलन्त उदाहरण हो कलङ्की नागढुङ्गा सडक, तपाईँको चाहिँ नि बौद्ध जोरपाटी सडक, यो सबैतिर चाहिँ नि तपाईँको चाहिँ नि सरकारले त्यो आफूमा चाहिँ नि तपाईँको रकम चाहिँ नि केन्द्रीकृत गरेर काम पनि गर्न नसक्ने अनि तपाईँको चाहिँ नि बजेट पनि स्थानीयलाई निकायलाई नदिया हुनाले अहिले चारैतिर चाहिँ नि तपाईँको स्थानीय सरकारप्रति चाहिँ नि जुन एउटा चाहिँ नि जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि केन्द्रीय सरकारले नै यो झगडा गराउने काम गरेको छ। यसको लागि चाहिँ नि सबै जनताले बुझ्नु भएको छ र नेपाली जनतालाई चाहिँ नि यसरी झुकाएर कति दिन चाहिँ नि यस्तो बाटोमा चाहिँ नि हिँडाउने नैतिकता चाहिँ नि उहाँहरूलाई चाहिँ नि भएको छ र जनताले चाहिँ नि यसको ठिक समयमा चाहिँ नि भोलि चाहिँ नि तपाईँको सबक सिकाउनु हुनेछ। त्यस कारणले हाम्रो चाहना भनेको चाहिँ नि जति सकोस् चाँडो चाहिँ नि बाटो उहाँहरूले बनाइदिनुहोस्। त्यो बनाइदिनु भयो भने आम जनताको सहयोग सरकारप्रति चाहिँ नि रहने विश्वास चाहिँ नि म भन्न चाहन्छु।
हामीलाई समय दिएर कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। मेरो पनि।
नागार्जुन नगरपालिका एउटा प्रशासन क्षेत्रमा प्रशासकीय प्रमुख भएर काम गरिरहनु भएकी लक्ष्मी पाण्डे हुनुहुन्छ। उहाँसँगको कुराकानीतर्फ तपाईँहरूलाई लाँदैछु। विगत 15-16 महिनादेखि यो प्रशासन क्षेत्रमा विशेष गरेर नागार्जुन नगरपालिकाको विषयलाई लिएर काम गरिरहनु भएको छ। धेरै कुराहरू अहिले वास्तवमा भन्नुपर्दा जनताहरू चाहिँ ठ्याक्कै कर्मचारी तन्त्रमै भर पर्नुपर्ने अवस्था छ। कतिपय अवस्थामा जनप्रतिनिधि भइसके तापनि हुँदा पनि नहुँदा नि यहाँहरूको प्रमुख हात रहन्छ। अब यो नगरपालिकामा विषयगत कर्मचारीहरू के कस्ता रूपमा यहाँले व्यवस्थापन गरिसक्नु भएको छ, हुनुहुन्छ हुनुहुन्न? धेरै नगरपालिकाहरूको अझै पनि गुनासोहरू आइरहेका छन् चाहिँ कि पर्याप्त मात्रामा कर्मचारीहरू स्थानीय तहमा अझै पनि छैनन् भनिन्छ, यहाँ के छ?
धन्यवाद म्याडम। म यो नागार्जुन नगरपालिकामा हाजिर भएको 16 महिना बितेर 17 महिना अहिले रनिङ भइरहेको छ र म यो नगरपालिकामा आउँदाखेरि जनप्रतिनिधिहरू आइसक्नु भएको थिएन, स्थानीय चुनाव भइसकेका थिएन। त्यतिखेर सर्वदलीय संयन्त्र थियो र उहाँहरूको सर्वदलीय संयन्त्रको राय सुझाव अनुसार हामी कर्मचारीले काम गरिराखेको अवस्था थियो र आइसकेपछि अब स्थानीय निर्वाचन भयो र निर्वाचन भइसकेपछि अब स्थानीय तहमा जनप्रतिनिधिहरू आउनुभयो। त्यस्तै गरेर अब प्रदेशको पनि निर्वाचन भयो र सङ्घको पनि निर्वाचन भएर तिनै तहको निर्वाचन भएर देशव्यापी रूपमा अब आफ्ना आफ्ना सरकारले काम गरिराखेको अवस्था छ र त्यसै अनुसार नागार्जुन नगरपालिकाले पनि आफ्नो काम कारबाहीहरू अगाडि बढाइराखेको अवस्था छ र विशेष गरेर नागार्जुन नगरपालिका काठमाडौँ उपत्यकाभित्रको नगरपालिका र यो आफैमा चाहिँ यो पाँचवटा विगतका पाँचवटा गाविस मिलेर बनेको यो नगरपालिका भौगोलिक हिसाबले यो सानो नगरपालिका छ, तर पनि यहाँको धार्मिक, पर्यटकीय र पूर्वाधारको हिसाबले यो नगरपालिका मिश्रित खालको नगरपालिका छ। यो नगरपालिकामा केही अलि राम्रोसँगै विकास भएको एरिया, सहरीकरण भएको एरियाहरू छ भने केही ग्रामीण, नितान्त ग्रामीण एरिया पनि यो नगरपालिकामा पर्छ र विशेष गरेर यो प्राकृतिक हिसाबले हेर्दाखेरि यो नगरपालिकामा ग्रिनरी पनि त्यत्तिकै चाहिँ हरियाली पनि छ। त्यसै गरी अब धार्मिक पर्यटकीय हिसाबले पनि यहाँ सेतो गुम्बादेखि लिएर अब सीताको पाइला टेकेको ठाउँ सीता पाइला, आदेश्वर महादेवदेखि लिएर धार्मिक स्थलहरू, त्यसै गरी पर्यटकीय स्थलहरू पनि यो नगरपालिकामा पर्छन्। र विशेष गरेर म यो नगरपालिकामा आइसकेपछि एउटा प्रशासनिक प्रमुखको हैसियतले 17 महिनाको अनुभव चाहिँ लिँदाखेरि मिश्रित खालको अनुभव रहेको कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र जनप्रतिनिधि नआउँदाखेरिको अवस्था र जनप्रतिनिधिज्यूहरू आइसकेको अवस्था, पक्कै पनि स्थानीय तहको निर्वाचन भइसकेपछि जनताले चाहिँ अब सहज रूपमा जनताको घर दैलोबाट सेवा प्राप्त गर्न सक्छन् र सबै खालका जनताका इच्छा आकाङ्क्षाहरू, उहाँहरूका समस्याहरू समाधान हुन्छन् भन्ने खालको जुन किसिमको सोचाइ थियो, त्यसै अनुसार अहिले स्थानीय सरकारको रूपमा यो नागार्जुन नगरपालिकाले काम गरिराखेको अवस्था छ। र जनप्रतिनिधिज्यूहरू पनि अब आफ्नो वडा वडामा, टोल टोलमा आफ्ना कार्यक्रमहरू तलैदेखि चाहिँ अब छलफल गराएर वडा टोलमा छलफल गरेर कार्यक्रमहरू आइरहेका छन्। र त्यसै अनुसार हामीले नगरसभाले ती निर्णयहरू अब कार्यपालिका बैठकले निर्णय गर्छ र गरिसकेपछि नगरसभाले पास गरेर हाम्रा वर्षभरिका नीति तथा कार्यक्रमहरू गर्ने भन्ने जुन किसिमको कानुनी प्रावधान छ त्यसै अनुसार काम गरिराखेको अवस्था छ। र पहिले जनप्रतिनिधिज्यू नहुँदाखेरि जति कर्मचारीलाई काम गर्न गाह्रो थियो, तर जनप्रतिनिधिज्यूहरू आइसकेपछि उहाँहरूले धेरै नीतिगत कुराहरू उहाँहरूले निर्णय गर्नुहुन्छ र कर्मचारीको काम भनेको कानुन सम्मत भएका निर्णयहरू कार्यान्वयन गर्ने काम हामी कर्मचारीको हो र ती निर्णयहरू कार्यान्वयन गरिरहेको अवस्था छ।
अहिले सहज बनेको छ। यहाँलाई विशेषगत कर्मचारीहरू जुन एउटा 22 वटा एकल अधिकार दिएको छ स्थानीय तहलाई, यीमा पर्याप्त छन् कर्मचारीहरू?
अब कर्मचारीको कुरा गर्दाखेरि नागार्जुन नगरपालिकामा पहिले गाविसदेखि काम गरिराखेका कर्मचारीहरू पनि हुनुहुन्छ, धेरै कर्मचारीहरू त्यस्तो कर्मचारी हुनुहुन्छ। त्यसै गरी अब केही विगतदेखि नै काम गरिरहेका करारको कर्मचारीहरू पनि हुनुहुन्छ र विशेष गरेर हाम्रो प्राविधिक कर्मचारीहरू एक दुईजना बाहेक सबै करारमै काम गरिराख्नुको अवस्था पनि छ। र अरू विषयगत अहिले स्थानीय सरकारको रूपमा काम गर्दै जाँदाखेरि अब विषयगत जिल्लाका विषयगत कार्यालयहरू पनि खारेज भइसकेको अवस्था र सङ्घीय सरकारबाट पनि स्थानीय तहमा कर्मचारीहरू आउने क्रम जारी रहेको अवस्था छ। त्यसै अनुसार केही निजामती कर्मचारीहरू पनि अहिले आइराख्नु भएको छ, केही विषयगत शाखाका टेक्निकल प्राविधिक कर्मचारीहरू पनि आइराख्नु भएको छ। र हामीले नगरपालिकामा सबै विषयगत शाखाहरू खोलेर उहाँहरूलाई एक किसिमको टिओआर बनाएर दिएर काम गरिराखेका छौँ। र अब अहिले हामीलाई मुख्य कर्मचारीको कुरा गर्नुपर्दाखेरि प्राविधिक जनशक्ति नहुँदाखेरि अलिक कमी भएको हुँदाखेरि काम गर्नलाई अलिकति गाह्रो परिरहेको अवस्था छ र हामीले केन्द्रमा पनि प्राविधिक कर्मचारी अलि छिटो पठाउनु पर्यो भनेर माग गरिरहेका छौँ।
प्रशासकीय प्रमुख हुनुहुन्छ, कर्मचारीलाई चाहिँ कुन चाहिँ विषयमा प्राथमिकता अथवा जुन जनताहरू आउँछन् यहाँसँग सेवा लिनलाई कस्ता चाहिँ जनतालाई पहिलो प्राथमिकता दिएर काम गर्नलाई यहाँले चाहिँ अनुमति दिनुभएको छ अथवा भनौँ सजेस्ट गराउनु भएको छ?
अब हाम्रो नागार्जुन नगरपालिकाको सेवा प्रवाहको कुरा गर्दाखेरि हाम्रो चाहिँ विभिन्न, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, विभिन्न फाँटहरू हाम्रो सबै शाखाहरू इस्टाब्लिस भएर काम गरिरहेको अवस्था छ। र वडा कार्यालयमा पनि हामीले चाहिँ दसवटा वडा छन् यो नगरपालिकामा, दसैँवटा वडा कार्यालयहरू खोलेर त्यसै अनुसारको कर्मचारी व्यवस्थापन गरेर हामीले चाहिँ सबै वडा कार्यालय सञ्चालनमा ल्याएका छौँ र त्यसै अनुसार काम भइरहेको अवस्था छ। र अब अहिले हामीले सेवा प्रवाह गर्ने सिलसिलामा अहिले मान्छे यति व्यस्त छ हेर्नु, अब सेवाग्राहीहरू आउनुभयो भने उहाँहरूलाई कुनै पर्खिने बस्ने फुर्सद पनि हुँदैन। त्यो भएको हुँदाखेरि अब मैले विषयगत शाखाहरूलाई पनि के निर्देशन गरेको छु भने कुनै पनि टेबलमा मिल्ने काम एक मिनट पनि यहाँहरूले चाहिँ रोक्न मिल्दैन, मिल्ने कामलाई फटाफट अगाडि बढाउनुहोस् भनेर मैले त्यही अनुसारको निर्देशन पनि गरेको छु। र उहाँ हाम्रो फाँट फाँटबाट पनि मिलेको कामलाई हामीले चाहिँ कुनै पनि फाँटमा काम रोकिँदैन। र मेरो कार्यालय प्रमुखको टेबलमा पनि हामी चाहिँ बेलुकी घर जाँदाखेरि मिलेको फाइलहरू चाहिँ एउटा पनि पेन्डिङमा रहँदैन, हामी सबै काम सकाएर मात्रै हिँड्छौँ। हाम्रो यो मदेखि लिएर मेरो मातहतमा रहने सबै कर्मचारीमा चाहिँ अब त्यसरी हामीले काम गरिरहेका छौँ। र अब अरू सेवा प्रवाहमा त अब योजनाको काम यो वर्ष भर्खर नगरसभा सम्पन्न भएको छ, अब त्यति धेरै काम सुरु भएको अवस्था पनि छैन। र अब
लगभग योजनाको कामहरूको कुरा ल्याउँदाखेरि कति प्रतिशत चाहिँ यो वर्षमा चाहिँ यो सम्झौता भएका विकास निर्माणका कामहरू सम्पन्न भएका छन्?
गत आबमा हामीले चाहिँ निर्णय गरेका योजनाहरू हाम्रो 97% हाम्रो बजेट पनि खर्च भयो र हाम्रो योजनाहरू पनि धेरै काम भएको छ।
हजुर, फ्रिजमा गएन।
फ्रिजमा गएनन् योजनाहरू, फ्रिजमा गएनन्। त्यो भएको हुँदाखेरि हाम्रो एकदम भौतिक प्रगति, वित्तीय प्रगति मलाई लाग्छ अब धेरै नै भएको चाहिँ मलाई महसुस गरेको छु।
धन्यवाद। धेरै व्यस्त हुनुहुन्थ्यो तैपनि हामीलाई त्यो केही समय उपलब्ध गराएर यहाँका विषयमा विशेष गरेर कर्मचारीका विषयलाई लिएर नागार्जुन नगरपालिकाको समग्र कुराकानी गरिदिनु भयो। धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
स्थानीय तहको सरकारको अहिलेको जल्दो बल्दो समस्या तपाईँहरूको माझ प्रस्तुत गरिसकेका छौँ। सीतापाइला रामकोट भीमढुङ्गाको यो मूल सडकबाट लगभग दैनिकै रूपमा हजारौँको सङ्ख्यामा आगमन हुने गर्दछ र हजारौँको सङ्ख्यामा यातायातहरू गुड्ने गर्दछ। यो नगरपालिका काठमाडौँ महानगरपालिकासँगै जोडिएको नगरपालिका हो। भइरहेको बाटो पनि बनाउने नाउँमा ठेकदारले ठाउँ ठाउँमा भत्काइदिँदा आकाशबाट जुन परेको पानी छ त्यो साइड ड्रेन नहुँदाखेरि मूल सडकबाटै पानीहरू बहेका छन्। दर्शकवृन्द, तपाईँ हामीले बुझिसकेका छौँ। अब हामी लाग्नु र जाग्नु जरुरी छ। मैले भनिसकेँ, अब यसमा तीव्र रूपले सङ्घीय सरकारको र प्रान्तीय सरकारको ध्यान आकर्षण हुनु जरुरी छ। यताबाट उता थोपर्दा थोपर्दै जनता चाहिँ मारमा पर्ने र जनताले ज्यान गुमाउनु पर्ने अवस्था यो छिटै यसको निराकरण गर्नुहुन्छ त भन्ने लागेको छ। र समयमै उक्त जुन ठेकदार छन् यहाँको काम लिने, उनीलाई कारवाही हुनुपर्छ र अर्को प्रक्रियामा जानुपर्छ भन्दै आज यदि केन्द्रीय सरकार र प्रान्तीय सरकारले गर्न नसकेको अवस्थामा स्थानीय तहको सरकार नगरपालिकाले स्वयंले यसलाई हातमा लिएर गर्न सक्छ। डाडु पन्यौ आफूले लिएर भात पकाएर राखिदिएको छ खाऊ भन्ने जस्तै कुराहरू आएको छ, यहाँहरूले बुझिसक्नु भएको छ। रामकोट भीमढुङ्गा सीतापाइलाका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरैका हात खुट्टा भाँचिसकेका छन्, धेरै यात्रुवाहक गाडीहरू नराम्रो तरिकाले फसिरहेका छन्। मात्रै टुलु टुलु हेर्नुभन्दा अर्को उपाय देखेका छैनन्। सरकार तीन तहको छ, सङ्घीयतातिर गइसकेको छ। अब समृद्धिको बाटो अगाडि बढेको समयमा यो दुर अवस्था भोग्नका लागि यहाँका जनताले पर्खिनु परेको छ। अब कहिले हुन्छ त समृद्धि, कहाँ छ समृद्धि, कसरी आउँछ समृद्धि? अनि हामी सुशासनका पनि कुरा गर्छौँ। आजको लागि निर्धारित समय सकिएको छ। भोलि पनि यस्तै अन्य नगरका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। आजको लागि कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा रजित टक्को आज्ञा चाहन्छु। हस्त नमस्कार।